सेवा सम्पूर्णमा गुड मर्निङ साथीहरू, सदा चाहिँ नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरूको प्यारी रिता कुलुङ राई। मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ है हजुरहरूलाई। अनि म चाहिँ आज चाहिँ एकदम जाँगरको साथ, एकदम उमङ्गको साथ चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि मौसम छ अब यस्तो, के गर्नु, रातभरि पानी पऱ्यो यता त साथीहरू। तपाईँकोतिर के कस्तो भयो कमेन्ट गर्नुहोस् है। यो चैत मासको दिन त अरे कि साथीहरू, यो असार साउनमा पनि यस्तो भएको थिएन होला हौ सायदै। आलुहरू लगभग गोड्ने बेला भयो, आलु बारीमा ट्याप्पै झार उम्रिसक्यो अब हो। घाम लागे पो गोड्नु, घाम लाग्दा मात्रै मेलो पनि सर्छ आलुबारीमा साथीहरू। केही गरी खानु दिएन साथीहरू। अनि हजुरहरू आरामै हुनुहुन्छ, म पनि एकदम आराम कुशलताको साथ हजुरहरूमाझ भिडियो प्रस्तुत गर्दैछु साथीहरू। अनि म चाहिँ हेर्न सक्नुहुन्छ है यहाँ, यस्तै हो मेरो त कामकाज। म चाहिँ तिन पाने बसाउन आँटेको। अनि किनकि यहाँनिर नि साथीहरू मर्चा बनाएको के हालचाल। अब यसलाई एकदम आगो चाहिन्छ नि त सुक्नको लागि। यो चाहिँ मैले अस्ति भिडियोमा पनि देखाएको थिएँ, मकैको र अलिकति चामलको पिठोको चाहिँ मोलेर मर्चा बनाएको साथीहरू। मैले मकै एकैचोटि एक मन पिसाएको थिएँ कि, अनि पिठो ज्यादा निक्ल्यो नि त, अनि अलिअलि ढेँडो पनि खाइयो, अब कति खाइन्छ र। अनि वस्तु भाउलाई यसो भुस पिठो, अनि यसको चाहिँ मर्चा बनाएको साथीहरू। मकैको पिठोको मर्चा चाहिँ एकदम कडा हुन्छ। तपाईँहरू पनि यदि घरमा पैकारी यसो जाँड रक्सी खेलो गर्नुहुन्छ भने मर्चा चाहिँ मकैको पिठोको मर्चा बनाउनुहोस् कि। त्यो चामलको पिठोको चाहिँ दुई डल्ला लगाउँदाखेरि एक बान एक फोसी जाँडमा दुई डल्ला लाउँदा मात्रै छिपिन्छ नि त। यो चाहिँ मकैको पिठोको के अरे मर्चाले चाहिँ अलिक दबाई चाहिँ कडा लाउनुपर्छ। मर्चाले चाहिँ के भन्छ तपाईँको एक बान जाँड एक डल्ला मर्चाले नै उड्छ है साथीहरू, खतरा खतरा उड्छ, एकदम कडा। अनि यसको लागि आगो चाहियो। अनि मैले यहाँ रक्सी बसाउँदै आइडिया गरेँ, अब यो पनि सुक्ने, बाहिर फेर काम गरौँ भने यस्तो छ दिन, पानी परेर केही काम छैन, दाउरा सबै भिज्यो, कटेरोमा हुलिसकेको छैन दाउरा साथीहरू। यो कहाँ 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 के केमा कुदी कुदाइले गर्दा आफ्नो घरको काम यस्तो बित्छ कि साथीहरू, नकुदी पनि भएको छैन, नगई पनि भएको छैन होइन। अब इष्टमित्र यता त्यता अब राखन धरान गर्नै पर्यो। अनि यस्तै यस्तै हो साथीहरू, गाउँले जीवन। त्यही हो साथीहरू। अब मेरो आजको भ्लग स्टार्ट भइसकेको छ। अब दिनभरिको काम कुराहरू के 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 गर्छु त्यो त तपाईँहरूलाई देखाइ नै हाल्छु। मेरो कटेरो चाहिँ हेर्नु न हावाले उडाएको। यहाँ मेरो बुढा पनि बनाउनु पनि भ्याउनु भएको पनि छैन। म अब जान्ने भए पो मैले बनाउनु साथीहरू होइन। अनि अब के के काम कुराहरू गर्छु त्यो त तपाईँहरूमाझ म देखाउँदै नै आएको छु। अब यस्तै यस्तै भन्दै मेरो भिडियो भ्लग स्टार्ट भइसकेको छ है आजको साथीहरू। आमामामा, के हो यो पारी पारी त दिन बिग्रेको हेर्नु न हौ, पारी पारी। यहाँ त साथीहरू दिन मौसम खुल्यो भने त यहाँ त स्वर्गीयको अनुभूति हुन्छ क्या, स्वर्गीय जस्तै छ हाम्रो ठाउँ। तर यो यस्तो मौसम बिग्रिँदा चाहिँ नि कम्ती रिस उठ्दैन, के गर्नु अब रिस उठेर, प्राकृतिकसँग रिस उठेर भएन, मौसमसँग रिसाएर भएन होइन साथीहरू। अब यस्तै हो, जे छ जे छ जस्तो छ त्यसमै खुसी रहनु सिक्नु पर्यो हामी मानव भइसकेपछि। है साथीहरू, अब एकछिनमा केही छिनमा भेटौँ। आजको दिन हजुरहरूको शुभ शुभ बितोस् है त। यहाँ रहेको छ यी साथीहरू, म चाहिँ खुदीको भाती जाँड चाहिँ यसरी पकाउँछु। अरू गहुँ कोदोको चाहिँ म खासै पकाउँदिनँ, खाने जाँड चाहिँ पकाउँछु साथीहरू। अनि यसरी रक्सी बनाउँछु म चाहिँ, आउन सक्नुहुन्छ किन्न। मेरो डोलहरू कालै घोप्टे पानी आइहाल्यो साथीहरू, केही गरी खानु दिएन। छु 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 छु, म कुद्दैछु मेरो किचनतिर। बाफ्रे, सास बढ्यो साथीहरू। बाहिर पानी परेर बेहाल छ। चिसो चिसो मौसममा बाक्लो बाक्लो बोसो गरेको सुँगुरको मासुहरू पो हामी त पकाएर खान लागेको। यहाँ मेरो देवर चाहिँ काट्दै हुनुहुन्छ। अनि यता अर्को देवर पर छिमेकी आउनुभएको छ।
बसिरहेको छ।
के गरी खाँदै हो कान्छा? आज भोलि त भेटघाट पनि छैन। यता भ्लगमा हेरौँ न,
घाँस काट्यो बस्यो, त्यस्तै हो नि।
घाँस मात्रै काम।
अरू त के छ र, केही छैन, घरमै छ ऊ पनि।
चन्द्र के गर्दैछ? भेटघाटै छैन हौ। हो, अनि सन्चै नानीहरू सबैजना?
सबैजना सन्चै गर्नुपर्छ।
अनि मेरो देवर बाबु त कहिलेकाहीँ मात्रै यसो भाउजूको माया लाग्दैन, यसो जहिले भेट्नु आउनु।
सधैँभरि कहाँ भाउजूको माया गरिने हो।
अनि भाउजूलाई माया नगरेर कसलाई माया गर्नु त? तर बहिनीले मार्छ होला नि। हल्का रमाइलो रेला साथीहरू।
मोटर सुन्नु ओह्रालो ढान्नु काटेको छ।
साथीहरू, म चाहिँ यसरी मासु भुटेर राख्दैछु यसरी, किनभने यो बर्खा मासमा चाहिँ मासु छिटो बिग्रिन्छ कि साथीहरू।
हप्केली चाहिँ अब मेन अर्को त फेरि
अनि यसरी भुटेर राख्नुपर्छ, पछिसम्म खानु मिल्छ साथीहरू।
म चाहिँ अर्को नि डोलिया
यहाँ ब्याकग्राउन्डमा मेरो बुढा र देवर गफ गर्दै हुनुहुन्छ, डिस्टर्ब।
नि।
तिन पाने रक्सी चखाउन शैली खोल न बिर्को खोल। तिन पाने गयो साथीहरू, म चाहिँ छ पाने लगाउँछु सधैँ नै मेरो रक्सी। अनि पानी पर्यो पर्यो साथीहरू, अनि हेर्नु न मौसम खुलिएको अहिले फेरि बादलहरू पारी पारी देखिँदा त कस्तो सुन्दर देखिएको अर्कै अर्को। साथीहरू, चैत 14 गतेको बिहान 7 बजीदेखि पानी परेको, अनि अहिले कति पो बज्यो, अनि अहिले चाहिँ अलिक खुलेको मौसम कस्तो सुन्दर देखिएको छ हेर्नुहोस् न साथीहरू। सन्तपुरतिरको अस्ति परेको हिउँहरू बिल्ने क्रममा छ साथीहरू। ए अहिले चाहिँ यस्तो अलिक आँखा खुल्यो है साथीहरू, मौसम अलिक सुधार आयो, भरे त उयो होला, ढुङ्ग्रोबाट खनाएको जतिकै पानी पर्छ साथीहरू, के गर्नु। यहाँ पल्लो गाउँबाट हाम्रो बाङ्गा आउनुभएछ साथीहरू मेरो घरमा। अनि बाङ्गा कता हिँड्नुभएको आज त? चैते दसैँ घरमै बसेर मासु भात खानुपर्ने, स्वाम स्वाम कहाँ यतै डुल्दै आउनुभएको?
यसो चैते दसैँको बेलामा मरिन्छ कि बाँचिन्छ भनेर डुलिराख्नु भनेर नि हो। झरी पानी परेको छ त्यस्तै के के गर्दैछ गाउँघरको छरछिमेकहरू भनेर आएको डुलिनेको।
ए ठिक छ ठिक छ। अब तिन पाने बनाउँदैछु, खानुपर्छ ल बाङ्गा।
ए हुन्छ,
अनि मासु कति धार्नी बाङ्गाहरूकोमा ल्याउनु भयो?
खाइयो नि हौ आठे 2500को।
आम्मामामा, यो हामी मासु खुवाइले उँभो नलागेको होला हौ बाङ्गा।
ए बाह्रै मास मासु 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 मासु
यहाँ हाम्रो गाउँको एकजना भाइले क्या त बाङ्गा चोक्टाले फोक्टा लग्यो है भन्दै साह्रो भन्छ नि।
लान्छ त रहेछ यो पाराले त
लान्छ लान्छ बाङ्गा। अनि यहाँ म पनि पकाउँदैछु।
लान्छ।
अब म चाहिँ बट्टामा राख्ने कि भुटेर बाङ्गा, किनभने नि थोरै जन्छु, अब यो मासु पनि गनाइहाल्छ हो बर्खामा त, अनि यो बट्टामा राख्नुपर्छ।
त्यसरी राखेपछि त राम्रो हुन्छ नि।
यसो गरेर चट्टैसँगले
बट्टामा राख्यो यसो पछिसम्म धेरै पछिसम्म कुनै बेला पाहुना पात आउँदा पनि त एक दुई पिस काम दियो, पर्दैन।
काम दिन्छ हो नि, कुखुरा काट्नु पर्दैन, यसले टार्नुपर्छ। अनि राँगा भैँसीको भए त सिकुटी पारेर राख्दा हुन्छ कि बाङ्गा, यो सुँगुरको चाहिँ अलिक अप्ठ्यारो हो।
अप्ठ्यारो हुँदैन नि।
तर युट्युबतिर देखेको कि बाङ्गा सुँगुरको पनि सिकुटी हुँदो रहेछ, पुरा सिकुटी बनाएर बेचिराखेको हुन्छ, कसरी बनाउनु त्यो चाहिँ अलिक मलाई पनि पारा आएन हौ। हेलो साथीहरू, खानापिना भयो त हजुरहरूको? चैते दसैँ कसरी मनाउँदै हुनुहुन्छ? म चाहिँ चैते दसैँ चाहिँ यसरी मनाउँदैछु है साथीहरू, डोको बोकेर अनि बोरा ओढेर। अब यो बोरा चाहिँ किन ओढेको भने छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ कि साथीहरू, अनि यसो जगेर्ना त गर्नु पऱ्यो नि, भरे पानीले गोदिहाल्छ। अनि म अहिले चाहिँ हालचाल चाहिँ कहाँ जाँदैछु भने यहाँ अलिक तलतिर, मेरो घरदेखि अलिक तलतिर कि साथीहरू, घर लिप्ने माटो त्यो अस्ति यहाँ नयाँ कटिङ नयाँ बाटो खनेकोले घर लिप्ने माटो अलिक राम्रो त्यहाँ देखेको थिएँ क्या मैले सट्टै। अनि यसो जाँदैछु साथीहरू लिनु, खासै धेर बोक्नु सकिँदैन, कम्ता गह्रौँ हुँदैन माटो पनि। अनि यहाँ अलिक माथि माथि चाहिँ मेरोतिर त त्यो प्रायः चिम्टे माटो हुन्छ नि त, अनि त्यो चिम्टे माटोले चाहिँ घर लिप्यो भने राम्रो चाहिँ राम्रै देख्छ, राम्रै हुन्छ, तर टेक्नु बित्तिकै प्वाक प्वाक उक्किन्छ के साथीहरू। म चाहिँ घरभन्दा पनि अब हामी चाहिँ लेखमा चाहिँ मेरो चाहिँ अलिक के कस्तो छ भने साथीहरू, अलिक लेखै हो, अब अलैँचीहरू पनि हुँदैन, अनि मेन खेती भनेको आलु मात्रै हो। अनि आलु गोदामहरू चाहिँ अब यसो लिपलाप पार्नु पर्यो अलिक भ्याएको बेला भनेर नि साथीहरू। अब एक डोको मात्रै माटोले त पुग्दैन, अब दुईवटा लिप्नु पर्ने गोदामहरू, ठुल्ठुलो गोदाम छ। अनि अब माटो चाहिँ भ्याएको भ्याएको बेला बोकिराख्ने, अनि भ्याएको बेला गोबर भेला पारेर लिप्ने। अब औलतिरको साथीहरूलाई त प्रायः थाहा छ नि, खला भन्छ, खला खला लिपेको जस्तै लिप्नुपर्छ। अनि त्यो आलु राख्ने गोदामहरू अनि तालाहरू चाहिँ यसरी चटचट लिपिराख्नु पऱ्यो भनेर माटो लिनु जाँदैछु साथीहरू। अनि माटोको भारी लगाइराख्छु अनि बाटोमा, अनि माटोको भारी लगाइराखेर चाहिँ एकछिन यसो गाउँतिर पनि जानुपर्ने छ चस्सै साथीहरू। आज त दसैँ हो नि त, दसैँमा त काम पनि खासै नगर्नु चाहिँ पर्ने हो। अब फेरि काम नगरी कसले माम दिने साथीहरू, होइन त? त्यसो गर्दा अब चट्ट लाएर माटो खनेर भारी पुर्याइराखेर यता गाउँतिर जान्छु साथीहरू। अहिले चाहिँ अलिक दिन उभिएको छ साथीहरू, खालि पानी आउँछ हो हाम्रो लेखमा त, खालि पानी आउँछ। क्या गरौँ हाय, कुछ समझ में नहीं आता साथीहरू। अहिले भेटौँ है साथीहरू। मेरो माटोको भारी चाहिँ अलरेडी पुगिसक्यो। मैले यतै खनेको नि त, यो नयाँ कटिङ हो कि साथीहरू रोडको। अनि यहाँ अलिक राम्रो माटो देखेर खन्न आएको। अब बोक्नु चाहिँ सक्ने हो कि होइन, लोभले यत्रो भारी चाहिँ लाएँ साथीहरू, के गर्नु साथीहरू। मेरो माटोको भारी बिसाइराखेर बाटोमै बिसाइराखेर यता छिमेकी गाउँमा एकछिन आएको छु। अनि अब घर जाने। माइजू हाई। त्यही त यहाँ माइजूकोमा चाहिँ धनियाँ प्रशस्तै रहेछ साथीहरू। अनि मैले पनि छरेको छु यसपालिको पानीले धनियाँ सनियाँ। यहाँ टिप्दै हुनुहुन्छ माइजूले, मलाई दिनुहुने अरे। लसुन चाहिँ ओभरै रोप्नु भएछ हौ, मैले त कम्ती कम्ती रोपेँ। मुला रोप्नु भएको माइजू त्यो? ए हुन्छ त। मौसम हल्का खुलिएको छ साथीहरू। यता चाहिँ हरिसे भन्छ यो ठाउँ चाहिँ, मेरो ठाउँलाई चाहिँ चैते भन्छ। ए यस्तो छ। ला माइजूको सुँगुर करायो, चारो माग्यो है। आमामामामामा, भालेको बिउ त खतरा रहेछ माइजू, राम्रो। खोइ पोथी कतिवटा छ? यति नै हो। आमा काट्दै खानु नि हौ।
यहाँ वाइटङहरू गर्नुको लागि राखेको।
वाइटाङ अबै मलाई त डर लाग्छ। उहिले मलाई वाइटाङले भेटेर कस्तो मुन्टो बटारिएको थियो।
यहाँ आउनु ल, अलिकति अचार लगेर चट्टै बनाइ खानु, एकछिन टिपेँ ल।
ए हस्, मै thank you so much मेरो माइजू सासू। आमामामा उता सोल्टीज्यू चाहिँ घोचा लिएर आउँदै हुनुहुन्छ। सोल्टी घोचा ल्याउनु भएको के को लागि? खेताला हुनुहुँदो रहेछ। ठिक छ ठिक छ, ल भाइरल भाइरल। साथीहरू म चाहिँ माटोको भारी बोकेर घर पुग्न पुग्न लागेँ। गरौँ हौ आम्मामा, फलामभन्दा गरौँ छ माटो पनि साथीहरू। अब आज दिनभरिको काम मेरो यस्तै यस्तै होला। घरि पानी पर्छ, घरि खुल्ला मौसम हुन्छ, केही भने जस्तो काम कुरा गर्नु दिँदैन साथीहरू। अनि त अल्छी पनि लाग्दो रहेछ हौ साथीहरू। आलुहरू पनि गोड्ने बेला हुँदैछ मेरो साथीहरू। आया कम्ती गर्नु भएन। यस्तै छ साथीहरू। साथीहरू बाख्रै सासै निक्ल्यो। ए माइजूले दिनुभएको धनियाँ साथीहरू। अनि माटो त यति पनि बोक्नु सकिँदैन साथीहरू, सास बढ्यो। अब यसलाई यहाँ यही हो साथीहरू। पछि आलु चाहिँ यसरी यो गोठमा, यो गोदाममा राख्नुपर्ने हुन्छ नि त साथीहरू। हेर न, कुकुर पसेर खोदालेर साथीहरू केही छैन गोदाम त। कुकुरहरूले कस्तो उपद्रो गर्छ, ढोका त खुल्ला राख्नै हुँदैन साथीहरू। अनि यो गोदाम चाहिँ अब चट्ट, यहाँ पुरानो पुरानो आलुहरू पनि छ एक दुईवटा, यसलाई चाहिँ चट्ट बढालेर साथीहरू, अनि पानी छम्काएर, यसलाई पानी छम्काएर, नत्र त यो पानी छम्केन ओरेन भने त साथीहरू सबै लिप्दा पक पक उक्किन्छ कि, हातमा उक्किएर आउँछ माटैसँग। अब यति माटोले त पुग्दैन साथीहरू, अब म अलिक माटो ल्याउनु पर्ने हुन्छ। अहिले चाहिँ अब यति नै लिएको, अब अरू अरू काम पनि गर्ने, यो पनि सफा गर्नुपर्छ। अब यस्तो धुलो चाहिँ उठ्दैन। अनि यो मात्रै सफा गर्ने त हुने नि साथीहरू। यताको गोदाम पनि डल्लै छ, यहाँ चाहिँ अलिकति मकै राखेको छु कि, यो गोदाम पनि सफा गर्नुपर्छ साथीहरू, सबै फोहोरै फोहोर छ। अनि यो दुईटा गरेर अब सफा चाहिँ गरिराख्नुपर्छ साथीहरू। आलु चाहिँ कस्तो फल्ने हो, मौसम यस्तो छ, आलु फल्ला जस्तो। छोरी, यस्तो यस्तो मौसम भएपछि त साथीहरू सक्दैन। यस्तो मौसम भएपछि त साथीहरू आलुहरू पनि सबै पिल्सिन्छ, आलुको बोट चाहिँ पिल्सिन्छ। अब दाना त भर्खर फल्न सुरु पनि भएको छैन साथीहरू। अब यो गोदाम लिप्नुकै लागि म चाहिँ माटो ओसारेको। हे मेरो घाँस पनि कम्ती कम्ती छ, के गर्नु बिजोक। वस्तुहरू पनि यिनीहरूको पनि बोली आउँदैन र मात्रै साथीहरू के सोच्दै होला नि, कति कुहिरो लागेको भन्दै होला यिनीहरूले पनि। छोरी चाहिँ खाजा बनाउँदैछ साथीहरू।
हाई।
आज स्कुल छुट्टी। अब किन कपिराइट हुन्छ त अनि मेरो किन जान्ने भएर उ गरेको भिडियो।
यो त गीत गाएको त छैन यहाँ, गीत गायो भने पो कपिराइट।
ल अनि तिमी र म अगाउँछौँ। यो चाहिँ खोलेर यहीँ लगाऊ कि, यो खासमा सुपमा खाने चिज हो, यो यहीँ लगाऊ। अस्ति नानाले त्यसो गर्दै हुनुहुन्थ्यो, अनि अर्को चाहिँ खोल्नु।
यो त कोरियन।
पल्टा त नानी, पल्टाहाल, काँटाले पल्टा।
बिस्तारै गरौँ न काम।
जे होस् चाउचाउ पकाइ खाने ढङ्ग चाहिँ छ, अरू चाहिँ खासै यसो दुःख सुख माम चाहिँ पकाउँछ साथीहरू छोरीले, अरू त ढङ्ग छैन हो। साथीहरू मेरो बिरालोको मात्रै चैते दसैँ लागिरहेछ हौ। यसरी सुत्नु पाएको है बिन्दास, के गर्नु र, खायो सुत्यो बुढो भयो, मुसा मार्नु सक्दैन। आँखा कसले फुटाइदियो कि क्या हो, एउटा आँखा त चिम्से पारिरहेछ त। मुनि मुनि ए के भयो, सन्चै छस्? आरामै हो नि, मासु चोरिएन होला नि? हँ, यसले त बुढो भयो कि साथीहरू। अनि यो चुलाको यो जुन धुवा जाने ढिप छ नि, यहाँनिर चढेर चाहिँ यसरी झ्याम्म यहाँ भारमा भएको मासुहरू चोर्थ्यो सधैँ, सिकुटीहरू केही राख्नु हुँदैन। अहिले चाहिँ बुढो भएर छैन बल ताकत, अनि यसरी सुतिबस्छ, दिएको खान्छ। के गर्नु, माया लाग्छ आफूले पालेको चिजहरू साथीहरू। साथीहरू यो मेरो वल्लो गोठमा चाहिँ यसरी मकैहरू यसपालि राखेको कि, हेरौँ न साथीहरू। अब यो मकै त केलाएर सुँगुरलाई दिँदा मात्रै होला, माटै माटो भइगयो। अनि के पो भन्छ उयो, सधैँ चाहिँ किचनमा मकै राख्थेँ कि साथीहरू म। अनि किचनमा चाहिँ त्यो एक खालको घुन पुतली भन्ने साह्रो तातो धेर भएपछि त्यो पुतली लाग्यो नि त मेरो मकैमा, सबै खानै नहुने गरी। अनि त्यसपछि मैले यो गोठमा मुनिबाट दाउरा राखेको छु, अनि माथिबाट चाहिँ यो गोठमा चाहिँ मकै राखेको। यहाँ त मुसाले यति खायो कि साथीहरू, मकै सबै थोते। यहाँ कति मैले अब अस्ति उठाएर अलिअलि खाना खाने चामल पिसाएँ मकै। अनि अब हेरौँ न लेकको मकैहरू कति ठुल्ठुलो फल्छ। अनि आम्मामा कत्रो घोगा हौ, यत्रै हो, यहाँभन्दा ठुलो फल्दैन साथीहरू, जति नै मल लाए पनि। अनि यहाँ केलाउन लागेको साथीहरू, यो सबै केलाउँछु। अनि त्यहाँदेखि सुँगुरलाई, ए मैले त लुगा पनि झुन्डाएको छु कटेरमा साथीहरू। अब के गर्नु, धोयोपछि सुक्दैन, पानी मात्रै पर्छ। अनि यसरी ओतमा झुन्डाउनु पर्छ लुगा साथीहरू। म चाहिँ मकै केलाउन लागेको है साथीहरू। मुख नथुनी त साथीहरू, धुलोले बेहाल बनाउँछ। के साह्रो धुलो फोहोर छ भने साथीहरू, साह्रो पऱ्यो साथीहरू। अब यो सुँगुरलाई मात्रै हुन्छ यो त, यो त अब मान्छेले खानु त सम्भवै छैन, माटै माटो। साथीहरू खाजापूजा खानुभयो त के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, चैते दसैँ कसरी बित्यो साथीहरू? मेरो त यहाँ एक बोल लुगा जुत्ताहरू नानीको मेरो सबै भिजाइरहेको छु साथीहरू। चिसो पानीले सम्भव नहोला जस्तो छ, पानी तताएको साथीहरू, हल्का तातो पानीमा भिजाउँदै धुनुपर्छ कि।
तपाईँहरूलाई सुन्दा त कति अनौठो लाग्छ होला नि, चैत मासको दिनमा पनि तातो पानीले लुगा धुने। के गर्नु, यस्तै छ है, तताउँदैछु साथीहरू। अहिले खाजाहरू खाएँ। अनि अघि त्यो तल मेरो त्यो खोलमा भन्छौँ हामी चाहिँ यता गाईको गोठ मासतिर त्यो आलु राख्ने गोदामहरू नि साथीहरू, अनि माटो ल्याएको थिएँ। अनि त्यसपछि त्यहाँ बढाल कुढाल गरेँ। अब गोबरहरू भेला पारेर अब दुईवटा खोलमाको लागि त धेरै गोबर पनि लाग्छ, गोबर माटो। अनि के हो मेरो फुली पनि कता भाग्यो। अनि साथीहरू के भन्छ त्यो बढाल कुढाल गरेँ, के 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 आमामामा मेरो त लुगा त त्यो धुलो उडेर के साथीहरू, त्यो अघि लगाएको त्यो सेतो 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 पिङ्क कलरको भनौँ न हाइनेक पुरा धुर्मुस। अनि त्यो फुकाले ओरे अनि धुनु पर्यो भनेर भिजाएँ। अनि यो स्वेटरहरू लगाएँ। अनि के गर्नु साथीहरू, यो मेरो बिरालो पनि जता गयो त्यतै आउँछ, यहीँ आयो। अनि त्यस्तै त्यस्तै हो साथीहरू। अब मेरो दिनभरिको कामकाजहरू, बेलुकाको त खासै केही पनि हुँदैन। अनि मेरो भिडियो चाहिँ अब यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। कमेन्ट गर्नुहोला कस्तो के भयो होइन। अनि मेरो नयाँ नयाँ साथीहरू जो जो जोइन हुनुभएको छ उहाँहरूले पनि अब मलाई मेरो भिडियोहरू जे जस्तो भए तापनि हेरेर फुल सपोर्टहरू गरिरहनु भएको छ होइन। मैले कमेन्टहरू पाइराखेको छु। अनि म पनि मैले भ्याएसम्मको होइन, अब यसो कामदाम छोडेरै अब मोबाइल नै समातेर बस्ने त अब फुर्सद हुँदैन। हामी घरको एउटा महिलाहरू हरेक क्षेत्रमा भ्याउनु पर्ने हुन्छ होइन। अब मैले भ्याएसम्मको उहाँहरूको अब साथीहरूको पनि मैले भिडियोहरू चाहिँ हेर्दैछु होइन। यही मेरो भिडियो मार्फत नै जानकार गराउन चाहन्छु साथीहरूलाई भन्दै भोलिको न्यू भ्लगको साथ, नयाँ भिडियोको साथ, अर्ग्यानिक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ छुट्न चाहन्छु है त साथीहरू। Bye bye.